नमस्कार, नेपाल समय समाचारमा स्वागत छ। म धीरज बस्नेत। सुरु गरौं प्रमुख समाचारबाट। थप 7 जना मन्त्री र 1 जना राज्य मन्त्री थप्दै प्रधानमन्त्री ओलीले गरे मन्त्री परिषद विस्तार। सर्वोच्चलाई जवाफ नै नदिई मन्त्री थपेको भन्दै कानुनविदले जनाए आपत्ति। माओवादीका मुख्यमन्त्री त्रिलोचन भट्टको सरकार जोगाउन साथ दिएका पार्टीका 17 सांसदलाई एमाले सोधे स्पष्टीकरण। चित्त बुझ्दो जवाफ नदिए पार्टीबाट बर्खास्त गर्ने चेतावनी। याङ्री र लार्के खोलामा समेत तत्काल काम सुरु गर्न मेलम्ची खानेपानी आयोजनालाई प्रधानमन्त्रीको निर्देशन। प्रतिदिन 51 करोड लिटर पानी काठमाडौँमा झार्ने दाबी। आगामी हप्ताबाट देशका विभिन्न ठाउँमा भारी वर्षा हुने मौसम विज्ञान विभागको चेतावनी। पहिरो जाने क्षेत्रमा विशेष सतर्कता अपनाउन अपिल। र अमेरिकाले विश्वका 92 देशलाई कोरोना भाइरस विरुद्धको 50 करोड मात्रा खोप आफै किनेर वितरण गर्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले थप 7 जना मन्त्री र 1 जना राज्य मन्त्री थप गर्दै मन्त्री परिषद विस्तार गरेका छन्। जेठ 21 गते मन्त्री परिषद पुनर्गठन गरेका ओलीले एक साता नबित्दै मन्त्री परिषद पुनः विस्तार गरेका हुन्। नयाँ विस्तारसँगै मन्त्री परिषद 25 सदस्य बनेको छ। संविधानमा नेपालको संघीय मन्त्री परिषद अधिकतम 25 सदस्य मात्र हुने व्यवस्था छ। यो सँगै ओलीलाई अब नयाँ मन्त्री थप गर्ने सुविधा नहुने भएको छ। अब पुराना मन्त्री हटाएर मात्र नयाँ थप गर्नुपर्ने भएको छ। बिहिबार मन्त्री परिषद विस्तार गर्दै प्रधानमन्त्री ओलीले मोहन बानियालाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको जिम्मेवारी सुम्पिएका छन् भने खगराज अधिकारीलाई गृहमन्त्री बनाएका छन्। यस्तै ओलीले पूर्व गृहमन्त्री रामबहादुर थापाकी पत्नी नैनकला थापालाई सञ्चार प्रविधि तथा सूचना मन्त्रीको जिम्मेवारी दिएका छन्। त्यस्तै ज्वाला कुमारी शाहलाई कृषि मन्त्री, राजकिशोर यादवलाई उद्योग मन्त्री, गणेश पहाडीलाई सामान्य प्रशासन मन्त्रीमा नियुक्त गरिएको छ भने आशा विकलाई वन राज्य मन्त्री बनाइएको छ। सर्वोच्च अदालतले जेठ 21 गते गरेको मन्त्री परिषद विस्तारको विषयमा जवाफ मागेको भोलिपल्टै प्रधानमन्त्री केपी शर्मा ओलीले पुनः मन्त्री थपेका छन्। अदालतको जवाफ नै नदिई मन्त्री परिषद पुनः विस्तार गर्नु अदालतको मानहानि भएको भन्दै कानुनविदहरूले ओलीको आलोचना गरेका छन्। यसअघि मन्त्री परिषद विस्तार गरेको भन्दै सर्वोच्च अदालतमा रिट दायर गरेका अधिवक्ता दिनेश त्रिपाठीले यो अदालतको अवहेलना हुने बताएका हुन्। कामचलाउ प्रधानमन्त्रीका रूपमा 18औं पटक मन्त्री परिषद विस्तार गरेपछि त्यस विरुद्ध सर्वोच्च अदालतमा रिट परेको थियो। जेठ 25मा त्यसको सुनवाई गर्दै न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले 15 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिएको थियो। अदालतले दिएको आदेश बमोजिम लिखित जवाब पेश नै नगरेर प्रधानमन्त्री ओलीले पुनः 19औं पटक आज मन्त्री परिषद विस्तार गरेका हुन्। माओवादीका मुख्यमन्त्री त्रिलोचन भट्टको सरकार जोगाउन साथ दिएका एमालेको माधव कुमार नेपाल पक्षका 17 सांसदलाई एमाले सुदूरपश्चिम प्रदेश कमिटिले स्पष्टीकरण सोधेको छ। समर्थन फिर्ता लिने पार्टी नेतृत्वको निर्णय विपरीत मुख्यमन्त्रीलाई विश्वासको मत दिएको भन्दै संसदीय दलका नेता प्रकाश शाहसहित उनीहरूलाई 24 घण्टे स्पष्टीकरण सोधिएको हो। चित्त बुझ्दो जवाफ नदिए पार्टीबाट बर्खास्त गर्ने एमालेको तयारी छ। स्थायी कमिटिको निर्णय र सुदूरपश्चिम संसदीय दलको निर्णय विपरीत चलेको भन्दै ओली र माधव पक्षबाट एक अर्कालाई स्पष्टीकरण सोध्ने क्रम बढेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मेलम्ची खानेपानी आयोजनाको आवश्यक परीक्षणसँगै याङ्री र लार्के खोलामा समेत तत्काल काम सुरु गर्न निर्देशन दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा खानेपानी मन्त्रालय तथा मेलम्ची खानेपानी आयोजना सम्बन्धी अद्यावधिक जानकारी लिएपछि उनले यस्तो निर्देशन दिएका हुन्। मेलम्चीबाट न्यूनतम प्रतिदिन 17 करोड लिटर पानी आइरहेको छ। सिन्धुपाल्चोकको उत्तरी भेगमा रहेको याङ्री खोलाबाट 17 करोड लिटर र लार्के खोलाबाट थप 17 करोड लिटर गरी प्रतिदिन 51 करोड लिटर पानी काठमाडौँमा झार्न सकिने उनको दाबी छ। नेपालमा अबको केही दिनमा पूर्वबाट मनसुन भित्रिने र ठाउँ ठाउँमा भारी वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। बंगालको खाडीबाट मनसुन विकसित भइसकेको र त्यो नेपाल आउने क्रममा रहेको वरिष्ठ मौसमविद वरुण पौडेलले जानकारी दिए। उनले केही वर्षा बढ्न थालेको र आगामी हप्ताबाट भने ठाउँ ठाउँमा भारी वर्षा समेत हुने जानकारी दिए। मौसमविद गंगा नगरकोटीका अनुसार हाल देशमा पश्चिमी वायु, पूर्वी वायु र स्थानीय वायुको मिश्रित प्रभाव कायम रहेको छ।
त्यसले बागमती, गण्डकी, लुम्बिनी र प्रदेश नम्बर 1 का केही भेगमा वर्षा जारी छ। आज राति देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। शुक्रबार पनि देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यम स्तरको वर्षा हुनेछ। वर्षा हुने क्रम बढेसँगै पहिरो जाने क्षेत्रमा विशेष सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। झापाको बीएनसीलाई अवैध रूपमा सम्बन्धन दिन लागि भन्दै प्रदर्शन गर्ने डाक्टर केसी अलायन्स ग्रुपका 6 जना युवा पक्राउ परेका छन्। बिहिबार माइती घरमा प्रदर्शन गरिरहेका सोलिडारिटी फर डाक्टर केसी अलायन्सका अभियन्ताहरू छिरिङ तामाङ, सचिन तिमसेना, लोकेश कुमार, चेतन बुढाथोकी, साजन तामाङ र शशि विक्रम कार्की पक्राउ परेको प्रहरीले जनाएको छ। राष्ट्रिय टोलीका प्रशिक्षक अब्दुल्ला अल मुताइरीले विश्वकप छनौटको अन्तिम खेलमा अस्ट्रेलिया विरुद्ध नेपालका युवा खेलाडीहरूलाई मौका दिने बताएका छन्। शुक्रबारको खेल अघि पत्रकार सम्मेलनमा बोल्दै युवा खेलाडीलाई अवसर दिने बताएका हुन्। अस्ट्रेलियासँग खेल्नु चुनौतीपूर्ण हुनेछ, तर उनीहरूले खेल्नु महत्त्वपूर्ण छ। अल मुताइरीले आफ्नो नेतृत्वमा नेपालले अर्को एउटा राम्रो खेल देखाउने दावी गरेका छन्। उनले नेपालको खेल्ने शैलीमा सुधारिएको भन्दै अस्ट्रेलिया विरुद्धको खेलमा सबै समर्थकलाई खुसी बाँड्ने बताए। अब एउटा अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले विश्वका 92 देशलाई कोरोना भाइरस विरुद्धको 50 करोड मात्रा खोप आफै किनेर वितरण गर्ने भएको छ। अमेरिकी सञ्चार माध्यमका अनुसार राष्ट्रपति जो बाइडेनको प्रशासनले कोरोना भाइरस विरुद्धको फाइजर खोपको 50 करोड मात्रा अबको 2 वर्षभित्र विश्वका विभिन्न देशलाई उपलब्ध गराउने तयारी गरेको हो। त्यसमध्ये यो वर्ष झन्डै 20 करोड मात्रा उपलब्ध गराइनेछ। बाँकी मात्रा सन् 2022मा वितरणको तयारी गरेको अमेरिकाले जनाएको छ। हामी नेपाल समय समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। थप 7 जना मन्त्री र 1 जना राज्य मन्त्री थप्दै प्रधानमन्त्री ओलीले गरे मन्त्री परिषद विस्तार। सर्वोच्चलाई जवाफ नै नदिई मन्त्री थपेको भन्दै कानुनविदले जनाए आपत्ति। माओवादीका मुख्यमन्त्री त्रिलोचन भट्टको सरकार जोगाउन साथ दिएका पार्टीका 17 सांसदलाई एमाले सोधे स्पष्टीकरण। चित्त बुझ्दो जवाफ नदिए पार्टीबाट बर्खास्त गर्ने चेतावनी। याङ्री र लार्के खोलामा समेत तत्काल काम सुरु गर्न मेलम्ची खानेपानी आयोजनालाई प्रधानमन्त्रीको निर्देशन। प्रतिदिन 51 करोड लिटर पानी काठमाडौँमा झार्ने दावी। आगामी हप्ताबाट देशका विभिन्न ठाउँमा भारी वर्षा हुने मौसम विज्ञान विभागको चेतावनी। पहिरो जाने क्षेत्रमा विशेष सतर्कता अपनाउन अपिल। र अमेरिकाले विश्वका 92 देशलाई कोरोना भाइरस विरुद्धको 50 करोड मात्रा खोप आफै किनेर वितरण गर्ने। हौस् त, नेपाल समय समाचार आजलाई यति नै। भोलि पुनः उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।